त्यही देश सपारौँ भनेर हामी लागिरहेका छौँ। मलाई यति बेला दुईटा कुरा लागेको छ। एकातिर साथीहरूको देशप्रतिको चिन्ता, देशमा राम्रो होस् भन्ने भावना, नराम्रो भएकोमा लागेको पिर, त्यो प्रतिबिम्बित हुँदा, प्रकट हुँदा देशप्रतिको माया झल्किने, देशप्रतिको चिन्ता जाहेर हुने कुराले अत्यन्त खुसी लाग्छ। अर्को कुरा सँगसँगै म के सुझाव पनि दिन चाहन्छु भने हामीले एउटा कुनै पनि कुरालाई सही र समग्रतामा हेर्न सक्नुपर्छ। सही र समग्रतामा हामीले हेर्न सकेनौँ भने, एउटा पक्ष मात्रै हेऱ्यौँ भने, र अर्को कुरा राम्रो र नराम्रो सबैलाई छ्यासमिस पारेर गोलमाल गरेर हामीले धारण गऱ्यौँ अथवा त्यसलाई बुझ्यौँ भने पनि त्यो उपयुक्त हुन सक्दैन। जहाँ पनि राम्रो गर्नेलाई हामीले समर्थन गर्नुपर्ने हुन्छ, नराम्रो गर्नेलाई बेठिक भन्नुपर्ने हुन्छ। एउटा म के भन्न चाहन्छु भने न राजनीति गर्ने होस् न राजनीति गर्ने मान्छे होस्, अहिले देशभित्र बसेर शान्तिका निम्ति आवाज उठाउने मान्छेहरू, त्यो शान्तिका निम्ति आवाज उठाउनु सजिलो छ र? त्यहाँ त ज्यानको बाजी राखेर मान्छेले शान्तिका निम्ति प्रयास गरिरहेका छ। लोकतन्त्रका निम्तिको सङ्घर्ष ठट्टा हो र? ज्यान बाजी राखेर लोकतन्त्रका निम्ति लडिरहेका छ। 60 वर्षको बिचमा राणा शासन फाल्यो। 60 वर्ष अगाडि कहाँ थियो नेपाल? अब हामी अमेरिकासँग तुलना गरेर नेपाल खोज्यौँ भने अमेरिकाको शताब्दीौँ कति सय वर्षको इतिहास, 60 वर्ष अगाडिसम्म पढ्न लेख्न नपाउने राणाशाहीको शासन व्यवस्था, अहिलेको तहमा नेपाल, अहिलेको तहमा नेपाली जनता पुग्नका पछाडि नेपालका राजनीतिक पार्टीहरू, नेपालका राजनीतिक नेताहरू, उनीहरूको योगदान तिनै कारणले पुग्या होइन र? तिनका बलिदानले पुग्या होइन र? राणा शासन यत्तिकै भवितव्यले कुनै एउटा गड्याङ गुडुङ भएर चट्याङ परेर अनि त्यो चट्याङले राणा शासन लगाए त होइन नि। स्वाट्ट कुनै बाढी आयो राणा शासन बगायो त होइन नि। धेरै मान्छेले ज्यान दिएर, धेरै मान्छेले दुःख कष्ट गरेर राणा शासन फाले हो। त्यसै गरेर 60 वर्षमध्ये राणा शासन विरोधी आन्दोलनको सफलताले नेपाललाई नयाँ युगमा, आधुनिक युगमा प्रवेश गरायो। त्यसपछि त्यो 60 वर्षमध्ये 30 वर्ष फेरि राजाले शासन लिएर 30 वर्ष निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थामा बित्यो र जम्मा 30 वर्ष कहिले लडाइँमा कहिले झगडामा पनि बित्या छ। त्यस्तो नहुनु पर्थ्यो, तर यथार्थ के हो भने फेरि भएको पनि छ। अब यसमा हामीले के गर्न पर्छ भन्दा मेरो साथीहरूसँग आग्रह छ, यदि हामीले सबैका टाउका एक दरले ट्वाक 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 हिर्कायो भने राम्रो गर्ने नराम्रो गर्ने एकै नाश पर्यो नि। राम्रो गर्ने पनि त कोही होला, नराम्रो गर्ने पनि कोही होला, शान्ति खलबल्याउने पनि कोही होला, शान्ति स्थापना गर्ने पनि कोही होला, लोकतन्त्र नमान्ने कोही होला, लोकतन्त्र मान्ने पनि कोही होला। हामी केलाई प्रोत्साहित गर्छौँ? भ्रष्टाचार गर्ने पनि कोही होला, भ्रष्टाचार नगर्ने पनि होला नि। हामीले नगर्नेलाई प्रोत्साहित गर्ने र भ्रष्टाचार गर्नेलाई प्रोत्साहित नगर्ने, त्यसलाई आलोचना गर्ने गर्यौँ भने त्यसले नगर्नेलाई नगरेकोमा हौसला मिल्छ, गर्नेलाई ए राम्रो मान्दा रहेछन् है साथीहरूले, साथीभाइले राम्रो मान्दा रहेछन्, आलोचना गर्ने रहेछन् भन्ने कुरा हुन्छ। एउटा कुराको हकमा जस्तो प्रधानमन्त्री चयन नभइरहेको स्थिति, अहिले प्रधानमन्त्री नछानिएको अवस्था, त्यस सम्बन्धमा साथीहरूको विरोध काफी दमदार छ। अरू कुराभन्दा यो कुरामा बढी दमदार छ यो विरोध। किनभने यसमा कसैलाई दोष लगाउन, एउटालाई मात्रै दोष लगाउन सकिँदैन। माओवादीले प्रधानमन्त्री छानिन दिएन भन्ने भने माओवादी बाहेक अरू पनि बहुमत पुग्छ नि त, छाने भइगयो अरूले। काङ्ग्रेसले दिएन, रामचन्द्र पौडेल अल्झिए भन्ने हो भने अरूले बनाए भयो नि त, काङ्ग्रेस बाहेक अरूको पनि त बहुमत पुग्छ नि। एमाले दिएन भन्ने हो भने एमाले बाहेक अरूको पनि पुग्छ नि। मधेसवादीहरूले दिएनन् भन्ने हो भने अरूले बनाए भयो नि। कसैले पनि बहुमत पुर्याएर किन बनाउँदैन भन्दा सबै राष्ट्रिय सहमति भन्छ, तर राष्ट्रिय सहमति बन्दैन। किन? यो वास्तवमा के भने साथीहरूले आक्रोश व्यक्त गरे जस्तै खालको कुरा हो। यस्तो नहुनुपर्ने, अशोभनीय कुरा। अब लोकतन्त्र देशमा भएन भन्ने, लोकतन्त्र त लोकतन्त्रका निम्ति 46 सालसम्म हामीले आन्दोलनै गर्नु पर्यो। त्यसपछि 62 63सम्म त लोकतन्त्रका निम्ति आन्दोलनै गर्नु पर्यो। सन् 2006 को अप्रेलमा हामी लोकतन्त्र प्राप्तिको, खोसिएको लोकतन्त्र फिर्ता लिनका लागि आन्दोलन गर्दैछौँ भने अनि आन्दोलनको लामो शताब्दीौँको इतिहास बोकेका देशहरूको दाँजोमै हाम्रो लोकतन्त्र छमा हामी आन्दोलन गर्दैथ्यौँ। सङ्क्रमण कालमा छौँ, सङ्क्रमण काल टुङ्ग्याउन सकेका छैन। अनि लोकतन्त्रको परिपक्वता चाहिँ हामी 4 वर्षको लोकतन्त्रको परिपक्वता 400 वर्षको लोकतन्त्रसँग दाँजेर खोज्छौँ भने त्यो म ध्यान आकर्षण गर्न चाहन्छु। 400 वर्ष अर्थात् कहीँ पनि कुनै पनि देश एकैचोटि त्यो उन्नत स्थितिमा पुगेको छैन। त्यसो भएर हामीले पनि एकदम गए गुज्रेकै स्थितिबाट पार गर्नुपर्छ भन्ने होइन, तर अनुभव लिएरै मात्रै अगाडि बढ्न सकिन्छ। यस्ता क्रमहरूबाट गुज्रिएर मात्रै अगाडि बढ्न सकिन्छ। गलत कुराहरू यसै पराजित हुँदैनन्, पराजित गर्न पर्दछ। जनताले गलत कुरालाई अस्वीकार गर्छ, तर त्यो पनि समय लाग्छ। राणा शासन उपयुक्त थिएन, तर हट्न 104 वर्ष लाग्यो। राजतन्त्रात्मक व्यवस्था उपयुक्त थिएन, तर 240 वर्ष लाग्यो हट्नलाई। हिंसा उपयुक्त थिएन, तर पनि माओवादीले हिंसा स्थगित गर्नलाई 10 वर्ष लाग्यो। लम्बिनु उपयुक्त थिएन, तर पनि 4 वर्ष लम्बिराखेको छ शान्ति प्रक्रिया। यो उपयुक्त छैन लम्बिनु, तर भइदिन्छ के भने राम्रा इच्छाहरू अनुसार मात्रै समाज गइराखेको हुँदैन। सबै नीतिहरूको मूल नीति राजनीति हो। राजनीतिले दिशा निर्देश गर्दछ अरू चिजहरूलाई। समाजको नीति, आर्थिक नीति, सांस्कृतिक नीतिहरू राजनीतिबाट प्रेरित हुन्छ, प्रभावित हुन्छ। राणा शासनमा लोकतान्त्रिक समाजनीति किन भएन, लोकतान्त्रिक आर्थिक नीति, सांस्कृतिक नीति किन भएन भन्दा राणा शासनको राजनीति जे थियो, व्यवस्थाको राजनीति जुन थियो वा राजनीतिक व्यवस्था जुन थियो, त्यसले अरू चिजलाई गभर्न गर्थ्यो, त्यसले अरूलाई निर्देशित गर्थ्यो। त्यसकारण तदनुसारकै अरू चिजहरू पनि थिए। राणा शासन ढलेपछि आधारभूत रूपमा लोकतान्त्रिक प्रणाली, दलीय व्यवस्था आयो। त्यहाँबाट नै समानताको चेतना, राजनीतिक आन्दोलनले नै समानताको चेतना ल्यायो नेपाली समाज। र त्यहीँबाट सच्याएर मात्रै अरू कुरा सच्याउन सकिन्छ। अरू कुराहरूमा धेरै सचिन थालेको छ, खालि हामीले सिस्टमेटाइज गर्न बाँकी छ। नेपाली जनताले, हुन त संसारभरिका जनता के चाहन्छन्, मानव जातिको चाहना के हुन्छ भन्दा हाम्रा पूर्वजहरूले, पुर्खाहरूले उहिले नै बहुत राम्रो निष्कर्ष निकाले।
सबै सुख चाहन्छ, सबै सुख चाहन्छन् र सुखी हुन चाहन्छन्। मान्छेको सर्वोपरि इच्छा के हुन्छ भन्दा सुख चाहन्छ मान्छे, खाएर लाएर सम्मान पाएर सुविस्ताको जिन्दगी बिताउन पाएर सुखी हुन्छ, शोषण नभएर सुखी हुन्छ, सुखी हुन चाहन्छ। तर सुखी कसरी बनाउने? समाजका अनेक प्रकारका विचारहरू, वादहरूको द्वन्द्व, वाद विचारहरूको भिन्नता र प्रतिस्पर्धा सुखी समाज सिर्जनाका निम्ति हुने गर्दछ। एउटालाई लाग्छ यो ठिक, अर्काले भन्छ यो ठिक, ती के ठिक भन्ने कुरा फेरि व्यवहारका क्रममा नै जाँचिनुपर्छ। निषेध गरेर हामी कसैलाई पनि लोकतन्त्रमा निषेध गरेर गर्न सक्दैनौँ। जनताका बीचमा कुन कुरा ठिक भन्ने कुरा जनताले छुट्याउनुपर्छ। छुट्याउने विधि अभिमतबाट छुट्याउँछ, न हतार गरेर हुन्छ न केही गरेर हुन्छ। हामीलाई अनिकाल लागेको हुन्छ, हतार लागेको हुन्छ, तर अनिकाल लागेको छ, हतार लागेको छ, छिटै बढाउँ मकै भनेर हामीले यदि छिटै मकै बढायो भनेदेखि ठुलो भएर छिटै फल्छ भनेर मकैको बोटै तान्यो भने बढ्दैन। त्यसलाई गोडमेल गर्ने, पानी हाल्ने, मल हाल्ने, त्यही काम गर्नुपर्छ। हामीले हतार मात्रै गरेर हुँदैन। कतिवटा कुरा प्रतीक्षा गर्नुपर्ने, त्यसलाई एउटा प्रक्रियाबाट गुज्रिन दिनुपर्ने, त्यस्ता खालका कुरा हुने गर्दछ। जे होस्, यस बीचमा नेपाली समाज जहाँको ताहीँ छ भन्ने कुरा होइन। नेपाली समाजमा परिवर्तन पनि आएको छ, नेपाली समाजले प्रगति पनि गरेको छ, तर साथीहरूको धेरै ठाउँमा भनाइ पनि ठिक छ, सोचाइ पनि ठिक छ कि वाञ्छित उपलब्धि हासिल हुन सकेन, जस्तो उपलब्धि हासिल हुनुपर्थ्यो त्यो हुन सकेन। त्यो कुरा ठिक हो। जुन सफलता हामीले पाएका छौँ त्यसलाई जसरी अगाडि बढाउनु पर्थ्यो त्यो बढाउन सकिएको छैन। अब यसमा के गर्ने भन्दाखेरि अरू कसैले बढाउने होइन, हामीले नै बढाउनुपर्छ। हामीहरू कहाँ द्वन्द्व छ, हामी कहाँ हतियार उठाएर हिंसा पनि भएकै हो। त्यसलाई हामी के गर्न सक्छौँ भन्दा युद्ध विराम गर्ने, शान्ति प्रक्रिया बनाउने, चित्त बुझाउने, फेरि पनि त्यही हो नि बाटो। अब जति भने पनि जे गरे पनि त्यो समस्याको समाधान नगरिकन त भएको छैन। त्यसलाई हामीले समाधानमै जानुपर्छ। हामीलाई राम्रो लाग्छ कि लाग्दैन, मनपर्छ कि पर्दैन, ठिक लाग्छ कि लाग्दैन, त्यो बेग्लै कुरा हो। अवश्य हिंसा ठिक लाग्दैन, शान्ति हुनुपर्छ समाजमा, तर शान्ति कायम गर्न पनि त समय लाग्छ। अवश्य नै समाजमा असमानता र भेदभाव हुनु हुँदैन। झुटा आरोप, निराधार आरोप, अन्धविश्वासमा समाजलाई चलाउनु हुँदैन। के एउटा महिला उसलाई बोक्सीको आरोप लगाएर अपमान गर्न पाइन्छ, अभद्र व्यवहार गर्न पाइन्छ, कुटपिट गर्न पाइन्छ, गर्न हुन्छ र? त्यो कुरालाई कानुनले प्रोत्साहित गर्दैन। तर समाजमा फेरि कुनै प्रतिक्रियावादी जनविरोधी तत्त्वहरू होइन नि, जनताकै एउटा हिस्साले त्यो गरिरहेको छ। गर्न पाइँदैन, गर्नु हुँदैन, गर्नु अनुचित हो, जनताको हितमा त्यसो गर्नु छैन। तर पनि जनताकै एउटा हिस्सा, एउटा पछाडि परेको हिस्सा, सांस्कृतिक रूपमा पछाडि परेको हिस्सा, अन्धविश्वासमा परेको हिस्सा, त्यसले त्यो गरिराखेको छ। त्यसलाई हामी समय क्रममा सम्झाएर बुझाएर कानुनको कार्यान्वयनद्वारा विभिन्न ढङ्गले त्यो समस्यालाई शिक्षाद्वारा समाधान गर्न सक्छौँ। र त्यो गर्ने बाहेक अब नभए हुन्थ्यो भन्यो फेरि भइरहेको।